म्याग्दीमा गरिएको सुन्तला खेतीमा बोट सुक्ने, फल नलाग्ने र दाना झर्ने समस्या देखिएको छ। केही वर्ष अघिदेखि देखिएको औँसा परेर सुन्तलाको दाना झर्ने समस्या यसपालि प्रकोपकै रूपमा देखिएको हो। बेनी नगरपालिकाको राखु, मरेक, हिस्तानाको दोसल्ले, दाना, बरन्जा, बाँसखर्कका बगैँचामा दाना झर्ने समस्याका कारण कृषकहरू चिन्तित भएका छन्।
यो बोटै अब चाहिँ भिन्नै हुने, सानो पत्ता हुने त अनि चाहिँ हामीलाई थाहा नभएर अनि चाहिँ उहाँहरूले चाहिँ अनुसन्धान गर्दै हुनुहुन्छ।
मा योले चाहिँ असर गर्ने अवस्था देखेको कारणले हामी चाहिँ यसको लागि धेरै नै चिन्तित छौँ। हामी निकायहरू खोज्दैछौँ कसरी हामीले चाहिँ यसको नियुक्ति लिने हो त, यसको मुक्त हामी कसरी हुने, यसको लागि चाहिँ हामीले पहल गर्दाखेरि चाहिँ।
धान, गहुँ, मकै, कोदो लगायतका खाद्यबालीको विकल्पका रूपमा कृषकहरूले सुन्तला खेती विस्तार गरिरहेका छन्। दाना झर्ने र बोट सुक्ने समस्याले म्याग्दीका कृषकको आयार्जनसँग जोडिएको सुन्तला खेतीमा चुनौती थपिदिएको छ। कृषकहरूका अनुसार असोज कार्तिक महिनामा बोटबाट एक तिहाई दाना भुइँमा झरेको थियो। मङ्सिर लागेपछि चिसो बढेसँगै दाना झर्ने क्रम घटेको छ। रोग किराको पहिचान र नियन्त्रणका लागि प्राविधिक ज्ञानको कमी देखिएको छ।
बोट सबै सुक्ने, सुकिजाने, एउटा त रोग फेरि आधा सुक्ने आधा त हरियोपना हुने, त्यो यो चाहिँ हामी कृषकहरूमा जानकारी भएन। यहाँमा चाहिँ यसको लागि के कस्तो समस्या छ, योलाई के कसरी नियन्त्रण गर्न सकिन्छ भन्नेको चाहिँ हामीलाई कुनै सङ्घ संस्था या त केही सङ्घ संस्थाबाट चाहिँ हामीलाई प्राविधिक अतिभन्दा अति खाँचो।
हजुर हुन्छ, हस् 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 हस्।
केही वर्ष अघिसम्म सुन्तला खेती हुने ठाउँमा अहिले बगैँचा नै मासिएको छ। म्याग्दीका 300 भन्दा धेरै कृषकहरूले 700 हेक्टर जमिनमा व्यावसायिक सुन्तला खेती गर्दै आएका छन्। म्याग्दीमा वार्षिक 2500 मेट्रिक टन सुन्तला उत्पादन हुने गरेको तथ्याङ्क छ। पोखरा, काठमाडौँ, चितवन, जनकपुर लगायतका जिल्लामा म्याग्दीबाट वार्षिक 7 करोड रुपियाँ बराबरको सुन्तला निकासी हुने गरेको छ। सुन्तला खेतीको क्यान्सर मानिएको ग्रिनिङ रोग म्याग्दीमा पनि भित्रिएको हुन सक्ने कृषि प्राविधिकहरूले अनुमान गरेका छन्। रोगको कारण, असर र नियन्त्रणको उपाय पहिचान गर्न नमुना परीक्षण गरिएको छ।
विभिन्न समस्याहरू जस्तो फल कुहाउने औँसादेखि लिएर ग्रिनिङ रोगदेखि लिएर पिङ्क रोगदेखि लिएर अरू विभिन्न समस्याहरूलाई हामीले एकीकृत रूपमै व्यवस्थापन गर्नुपर्छ भनेर आज मात्रै ग्रिनिङ सुन्तलाको ग्रिनिङ रोगको बारेमा PCR test गर्नको लागि हामीले काठमाडौँको प्रयोगशालामा पठाउनको लागि स्याम्पल कलेक्सन गरिरहेछौँ। यस्तै गरेर कृषकहरूलाई फल कुहाउने औँसाको लागि व्यवस्थापन कसरी गर्ने भनेर अहिले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
बगैँचाको व्यवस्थापन, सरसफाई, सिँचाइ, मल र पौष्टिक तत्त्वको कमी तथा बिरामी बिरुवाका कारण सुन्तला बगैँचामा रोगकिराको समस्या बढ्ने गर्छ। औँसा परेर झरेका दानालाई पानीमा डुबाएर नष्ट गर्ने, बगैँचा व्यवस्थापन र काटछाँट तथा मलजलमा ध्यान दिने गरे सङ्क्रमण घट्ने प्राविधिकहरूको सुझाव छ। सुन्तला खेतीमा देखिएको रोगकिराको समस्यालाई समयमै समाधान गर्दै गुणस्तर र उत्पादन वृद्धिमा कृषक तथा सम्बद्ध निकाय अग्रसर बन्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।